दर्शकबिन धेरै धेरै स्वागत छ। म यति बेला काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 6 मा रहेको छु। तपाईँले भिडियोको पूर्व दृश्यमा देखिसक्नु भएको छ, यहाँनिर गजबको फार्म छ, एउटा गजबको कृषि कर्मलाई तपाईँले देखिरहनु भएको छ र मसँग हुनुहुन्छ यही गजब जाँगर भरिएका एकजना किसान किशोर कुमार बास्कोटा। सर स्वागत छ।
नमस्ते सर, म किशोर कुमार बास्कोटा, कागेश्वरी नगरपालिका वडा नम्बर 6 स्थित विगत 6 वर्षदेखि यो फार्म सञ्चालन गर्दै आएको एउटा कृषि उद्यमी।
तपाईँसँग गफ गर्ने विषयहरू धेरै छन्, कहाँबाट सुरु गरौँ, कुन विषयबाट सुरु गरौँ भन्ने म अन्यलमा छु के।
हजुर,
तपाईँ 6 वर्षदेखि यो फार्म सञ्चालन गरिरहनु भएको छ। 6 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
6 वर्ष अगाडि चाहिँ म विदेशमा 9 वर्ष विदेश बसेर त्यस पछाडि रिटर्न भएर आएर यो कृषि कर्मलाई अगाडि बढाउँदैछु।
कुन देश जानुभयो सर?
म 6 वर्ष दुबई अनि त्यसपछि 3 वर्ष साउदी अरब।
9 वर्षको विदेश यात्रामा झन्डै तपाईँले मुलुक पैसा कमाउनु पनि भयो होला कि कमाइ भएन?
थोरै थोरै ठिकै भयो, फ्यामिलीहरू चलाएर यताउति एउटा घर बनाउन सक्यो, सफल भइयो काठमाडौँमा 9 वर्ष बस्दा। अनि त्यसपछि अहिले चाहिँ बच्चाहरू यतै पढ्ने सिलसिलामा अनि ल फ्यामिलीसँग बस्छु, आफ्नै देशमा केही गर्दा हुन्छ भनेर यो विगत 6 वर्षदेखि यसरी कृषि फार्म सुरुवात गरेँ र यसबाट राम्रै छ रिजल्ट।
अब विदेशको 9 वर्ष र यहाँ काठमाडौँको कृषि फर्मको 6 वर्षलाई जोडिरहँदाखेरि, यसको हिसाब किताब गरिरहँदाखेरि चाहिँ विदेशको जाँगर अलिक बढी फाइदाजनक हुँदो रहेछ कि स्वदेशको जाँगर फाइदाजनक हुँदो रहेछ?
यस्तो छ सर, यो विदेशको चाहिँ हजुरको जति स्यालेरी आयो एकमुष्ट भएर बस्ने भयो होइन, फ्यामिली खर्च गरेपछि सबै बस्ने भयो। तर यहाँ चाहिँ आफ्नो नेपालमा चाहिँ यो फार्ममा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने बच्चाहरूले यस्तो चाहियो उस्तो चाहियो भन्दा भन्दै सबै फ्यामिली खर्चहरू मेन्टेन गर्दै जाँदाखेरि खर्च भएर गएको कारणले गर्दा यहाँ चाहिँ एकमुष्ट नबच्ने रहेछ। त्यो त
अब यतिको फार्म देखिसके पछाडि हाम्रो दर्शकहरूको मनमा पनि उठ्ने पहिलो कुरा त मान्छेलाई कति कमाउँदो रहेछ भन्ने नै जिज्ञासा पहिलो हुन्छ कि जस्तो लाग्छ। झन्डै यो कति रोपनीमा छ यो?
यो 20 रोपनीमा छ सर।
ओके, 20 रोपनीमा। मैले तपाईँलाई एकछिन रोकेँ। 20 रोपनीमा तपाईँले टनेल लगाएर चाहिँ टमाटर खेती गर्नुभएको छ, मजाको सागहरू छन् यहाँनिर होइन, धनियाँ छ। झन्डै झन्डै मासिक यसले कति आम्दानी दिँदो रहेछ अथवा वर्षेनीमा निकाल्ने हो कि मन्थली निकाल्न सकिन्छ कि, तपाईँको ठ्याक्कै आम्दानी कति छ?
यो त्यसरी निकाल्न सकिँदैन सर। यो कस्तो भने सिजन वाइज हुन्छ। अब यो हामीले वैशाखबाट सिजन हाम्रो नयाँ सुरु हुन्छ। नयाँ वैशाखबाट सुरु भइसकेपछि हाम्रो दसैँ तिहारहरू सबै सकिँदै जब वर्षको इन्डिङमा आइसकेपछि अनि मैले कति लगानी गरेको थिएँ र कति खर्च भयो, कति मुनाफा बस्यो, फ्यामिली खर्च गरेर अनि त्यस पछाडि फार्म खर्च गरेर होइन कति बच्यो, अनि त्यसबाट चाहिँ आफ्नो यति चाहिँ बचेर यति प्रफिट भयो भने चाहिँ त्यहाँबाट अनि ठ्याक्कै निस्किन्छ।
ल अब त्यो के हो भनिदिनु त, कति बच्दो रहेछ, कति लगानी लाग्दो रहेछ?
यस्तो हुन्छ, यसमा यस्तो हुन्छ सर, मेरो यो 20 रोपनीमा हजुरको मल, बिउ, विषादी सबै मेन्टेनेन्स खर्च सबै टोटल्ली गर्दाखेरि मेरो 15 लाख जति यहाँ खर्च आउँछ वर्षको।
वर्षको खर्च 15 लाख,
हजुर, अनि त्यसभन्दा पछाडि वर्षको खर्च 15 लाख आयो। अनि अर्को चाहिँ हजुरको यहाँबाट नाफा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो चाहिँ रेटमा भर पर्छ। अब सब्जी टन्न निस्कियो र हाई रेट गयो भने मुनाफा धेरै आउँछ।
कति आउँछ
लगभग हजुरको यो 20 रोपनीको फार्मबाट सम्पूर्ण खर्च कटाएर, फ्यामिली खर्चदेखि इत्यादि सबै कटाएर, चाडपर्व कटाएर होइन सबै थोक गर्दाखेरि वर्षमा गल्फ कन्ट्री गएको जति पैसा चाहिँ आम्दानी लगभग 6-7 लाख 8 लाख रुपियाँ यहाँबाट बस्छ।
भनेको? सबै खर्च कटाएर नेट बस्ने।
टोटल्ली फ्यामिली बच्चा पढ्नेदेखि लिएर गएर चाडपर्वदेखि लिएर गएर सबै यहाँको मेन्टेनेन्स खर्च 15 लाख रुपियाँ भइहाल्यो। टोटल्ली सबै खर्च कटाएर पनि 8-10 लाख रुपियाँ आरामसँग बस्छ।
भनेको यसले त तपाईँको विदेशको कमाइलाई जित्यो, म गलत छैन भने।
होइन, विदेशको कमाइलाई त जित्दैन। मेरो उहाँ पनि हजुरको राम्रै स्यालेरी थियो होइन, लगभग मेरो उहाँ नि पर मन्थली 1 लाखभन्दा माथि हुन्थ्यो होइन। हजुर, त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ जित्दैन। तर उहाँ चाहिँ आफूले मात्रै सङ्घर्ष गर्नु पर्यो, यहाँ चाहिँ फ्यामिलीले पनि अलिकति दुःख पाउने हुन्छ। बच्चाहरूले पनि यसमा खुसी छन् होइन, उनीहरू नै आउँछन्, उनीहरू ब्याचलर सेकेन्ड इयर पढ्दैछन्, +2 सकिन लाग्यो बाबुको, उनीहरू नै आउँछन् यहाँ, उनीहरूलाई पनि सबै बारेमा सब थाहा छ। म विगत हजुरको यहाँ चाहिँ 6 वर्षदेखि भयो। म मेरो पुर्खेली घर काभ्रे पलाञ्चोक जिल्ला होइन, सस्यौँ खर्क गाविस, वडा नम्बर 1, हालको तिमाल गाउँपालिका। मेरो उहाँदेखि नै म के अरे जन्मजातै कृषकबाट नै लगानी भएर यहाँ आइपुगेको हो कि कृषिबाटै। मलाई सानैदेखि कृषि गर्न एकदम उत्साहित लाग्थ्यो। मटर बाटो नहुँदा नि बोकेर भए पनि मैले टमाटर खेती गरेर उत्पादन गरेर जीविकोपार्जन गर्ने व्यक्ति हो म होइन। त्यस पछाडि उहाँबाट हजुरको लगभग मैले 10-15 वर्ष उहाँ काभ्रेमा मैले हजुरको सब्जी खेती गरेँ। त्यसबाट मैले उहाँ पनि राम्रै थियो, भक्तपुरी लोकल काँक्रोको बिउहरू भयो होइन, सिड उत्पादन गर्ने थियो, सिपरेट एउटा हाम्रो संस्था थियो। त्यसबाट हामीले भक्तपुरी लोकल अनि करेला अनि सिमीहरू, चौमासे सिमीहरू सबै त्यो उत्पादन गर्थेँ, चम्सुर पालङको बिउहरू त्यो सबै उत्पादन गरेर यहाँ सहकारीलाई जिम्मा लाएर सहकारी मार्फत हामीले पेमेन्ट पाउँथ्यौँ। त्यहाँ पनि एकदम राम्रो थियो। म उहाँ पनि हजुरको लगभग 60-65 केजी 70 केजी करेला काँक्राको बियाँ उत्पादन गर्ने किसान हो विगत। त्यसभन्दा पछाडि म फेरि विदेश पलायन भएँ 9 वर्ष। फेरि रिटर्न गरेपछि के गर्ने भन्ने मेरो दिमागमा आयो, आएपछि अनि फेरि यसलाई नै अगाडि बढाइयो।
अब अलिकति यो सागपातका कुराहरू गरौँ होइन। यो तपाईँले अघि दसैँभन्दा अघिको साग हो भनेर भन्नुभयो, अहिलेसम्म पनि टिपिरहनु भएको छ। यो अझै कति समय टिप्न मिल्ने हो अथवा कस्तो साग हो यो?
यो मैले चाहिँ हजुरको दसैँ अगाडि असोजमा ट्रान्सप्लान्ट गरेको हो बेर्नाबाट, र यो अहिलेसम्म हजुरको अब फागुनसम्म यो कन्टिन्यू बस्छ। र यसमा फेरि कस्तो भन्नुहुन्छ भने हाम्रो कालीमाटी थोक तथा तरकारी तथा थोक मूल्य उसबाट विषादी प्रयोग भयो, काठमाडौँको सागमा विषादी आयो भनेर चाहिँ एउटा न्युज आएको थियो। त्यसमा चाहिँ म एउटा अब हजुरको च्यानल मार्फत के भन्न चाहन्छु भने त्यस्तो विषादीहरू युज गरेको कुन ठाउँमा गरेको रहेछ, कसरी विषादी युज गरेको रहेछ, त्यो सत्य तथ्य बुझेर काठमाडौँ भनेपछि त हजुरको त पुरै भ्यालीभित्र भयो, अथवा कागेश्वरीमा त्यसो गरे विषादी युज भएको हो कि भक्तपुरमा हो कि ललितपुरमा हो कि तारेश्वरमा हो कि होइन, त्यो चाहिँ एकदम सत्य तथ्य बुझेर चाहिँ अनिखेरि यो विषादीयुक्त सब्जी भनेर घोषणा गरिदिनु होला, आफूले नबुझिकन चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। एउटा प्रश्न। अर्को चाहिँ मैले चाहिँ यो सब्जी चाहिँ सर मैले अर्ग्यानिक युज गर्छु होइन, यसमा अर्ग्यानिक मलहरू युज गरेर, कम्पोस्ट मल युज गरेर, हजुरले स्वयं पनि देख्नुभयो होइन, त्यसरी युज गरेर यो उत्पादनलाई हजुरको असोजबाट अहिले अब फागुन चैतसम्म यो उत्पादन दिन्छ यसले टनेलभित्र। म यति चाहिँ ठोक्का गर्न सक्छु कि मेरो यो सागमा परीक्षण गरेर विषादी भएको हजुरले भेट्याउनु होला, खाने योग्य छ कि छैन त्यो हजुरले क्लियर गरिदिनु होला। त्यसको लागि म तयारी छु। विषादीको लागि म हजुर विषादी छर्दै छर्दिनँ होइन, छर्छु तर कम मात्रामा। विषादी नछरिकन हाम्रो माटोलाई नहुने भइसकेको छ होइन, त्यसले गर्दाखेरि विषादी एकदम कम मात्रामा। मैले कस्तो गर्छु भने सर, टमाटरलाई विषादी एकदम चाहिन्छ भन्ने मान्छेको मानसिकतामा छ। म त्यो हजुरको 15 दिनदेखि एक महिनाको बिचमा म दुईचोटिभन्दा विषादी युज गर्दिनँ। अनि विषादी स्प्रे गरेर म सेल्स गर्दै गर्दिनँ। हजुरको त्यसको वेटिङ पिरियड भनेको हजुरको 4 देखि 7 दिन हुन्छ, त्यो विषादी हेरेर हुन्छ।
विषादीहरू कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा कन्ट्र्याक्ट विषादी हुन्छ र एउटा सिस्टमेटिक विषादी हुन्छ, दुई थरी हुन्छ विषादी। कन्ट्र्याक्ट विषादीको असर चाहिँ हजुरको हामीलाई 3 दिन मात्रै हुन्छ होइन। अनि जुन सिस्टमेटिकको छ उसको 1 विक पछाडि त्यो डिस्क्लेयर हुन्छ होइन। अनि त्यसपछि आफूले खान सकियो। म चाहिँ त्यस्तो हिसाबको किसान हो होइन। त्यो भएको कारणले ठिक छ सर, राम्रो छ। म त के भन्न चाहन्छु भने हाम्रो नेपालमा 90% किसानहरू कृषिमा आधारित देश हो। अझ पनि किसानहरू चाहिँ यसमै लागेर कृषि पेसामा लागेर आफूले ध्यान दिएर राम्रोसँग गऱ्यो भने कृषिमा घाटा छैन, राम्रो छ कृषिमा।
अब अलिकति यसको बजार व्यवस्थापनको कुरा गरौँ होइन। कृषिमा मैले जति पनि फार्महरू डोलेँ, जति पनि किसानहरूलाई भेटिरहँदाखेरि चाहिँ हुन त औसत प्रतिक्रियाहरू छ। प्राय हामीले उत्पादन गर्छौँ तर बजार व्यवस्थापनको पाटो चाहिँ अलिकति गाह्रो छ। हामीले दुःख गरे अनुसारको मूल्य पाउँदैनौँ, उपभोक्ताले चाहिनेभन्दा बढी मूल्य तिरेर चाहिँ किनिरहेका हुन्छन् भन्ने खालका गुनासाहरू आउँछन् के। हजुरले यो तपाईँको फार्मका उत्पादनहरूको बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ?
मेरो बजार व्यवस्थापनमा यस्तो छ, मेरो सिटीको माझमा मेरो फार्म छ। अनि यहाँबाट डाइरेक्टली बिचौलियालाई जाँदैन प्रायः जसो होइन। लगभग हजुरको मेरो यहाँबाट सब्जीहरू 10% सब्जी चाहिँ मेरो डाइरेक्ट दोकानमा जान्छ होइन। अनि त्यसभन्दा बाँकी र अब लार्ज स्केलमा जब टमाटर निस्किन्छ त्यतिखेर चाहिँ मेरो धुमराई स्थित एउटा व्यापारीसँग मेरो चिनजान छ, तर मैले वहीँ पठाउँछु। अनि हाम्रो कालीमाटी तथा थोक मूल्य विवरणको जुन हाई रेट हुन्छ त्यो हाई रेटमा मैले उसँग डिल गरेको छु, म त्यही अनुसार नै सेल गर्छु। तर त्यस्तो खासै फरक छैन सर। बिचौलियाले असर पर्ने भनेको चाहिँ अलिक विकट ठाउँ, अलिक टाढा ढुङ्गानी होइन, त्यस्तो समस्यामा चाहिँ होला। तर सिटीभित्र यस्तोमा त त्यति समस्या छैन।
भनेको तपाईँ आफ्नो उत्पादनको मूल्यसँग सन्तुष्ट हुनुहुन्छ?
म मेरो मूल्यदेखि सन्तुष्ट छु, राम्रो छ। अब हजुरको 10% भन्ने बित्तिकै कन्टिन्यू 10% यहाँबाट सब्जी बेच्न पाएपछि त मलाई त गाह्रो छैन नै त होइन। अनि अब ठुलो लार्ज स्केलमा पठाउँदाखेरि पनि यो कस्तो हुन्छ भन्नुहुन्छ भने सर, मैले जुन हाई रेट अहिले पाइरहेको छु नि, यो हाई रेट भनेको चाहिँ हजुरको मेरो ढुङ्गानी कम लाग्यो, सिटीभित्र भयो। अनि यही सब्जीहरू पाँच खालबाट ल्याउनु पऱ्यो भने उहाँको ढुङ्गानी भाडा हजुरको 10,000 पर्छ कालीमाटी आइपुग्दाखेरि ट्रान्सपोर्टेसन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अनि उहाँहरूले के भन्नुहुन्छ भने बिचौलियाले दुःख दियो भन्नुहुन्छ, तर त्यसमा क्वेसन मार्क छ के, तर किन भन्नुहुन्छ भने 10,000 त खर्च भयो नि त होइन। अनि त्यो भएको कारणले गर्दा उहाँहरूले चाहिँ त्यो कालीमाटीको थोक मूल्य विवरणबाट जुन लो रेट हुन्छ, लो रेटमा त्यहाँबाट उठाउनुहुन्छ। लो रेटमा उठाउँदाखेरि त्यो गाडी भाडाको मेन्टेन त्यो बिचको रेटले गर्छ
तपाईँको भनाइअनुसार त बजार एरियाभन्दा धेरै टाढाका किसानहरूले कृषि गर्नु त्यति लाभदायक छैन बजारको हिसाबले।
छैन। म चाहिँ के भन्छु भने त्यो टाढाको किसानहरूलाई चाहिँ त्यहाँको सहकारी अनि त्यहाँको कृषि समूह सबैले व्यवस्थापन गरेर डाइरेक्टली आफूले लिएर आयो भने फाइदा छ, गर्दा भयो। म ठेकदारलाई जिम्मा लाएर बिचौलियालाई जिम्मा लाएर यहाँको कालीमाटीको हजुरको जुन स्टल छ स्टलमा ल्याएर डाइरेक्ट दिनु र अनि बिचको जुन ठेकदार बन्छ नि हजुरको गाडी भाडा तिर्ने, ल्याउने, जोख्ने, ल्याउने, यहाँ डेलिभरी गर्ने, लिने, यहाँ स्टलवालालाई दिने, त्यसले खाने हो के पैसा। बिचौलिया भनेको चाहिँ त्यो हो, त्यसले खाने हो होइन। यहाँ अब स्टलवालाले त हजुरको 20,000 25,000 भाडा तिरे हुन्छ, त्यसले क्यारेटमा 200 150 रुपियाँ खायो भने उसलाई इनफ पुग्यो होइन। अनि यहाँ यसले 150 रुपियाँ खाइदिन्छ, हजुरको टाढाका किसान मर्का पर्ने त्यही हो। यहाँ 150 रुपियाँ खान्छ, बिचको उसले किसान उसले तपाईँको बिचौलियाको जुन ठेकदार छ उसले 200-300 रुपियाँ खाइदिन्छ, 550 रुपियाँ पुग्यो। अनि हजुरको एक क्यारेट टमाटरको पाँच खालबाट यहाँ लिएर आयो भने 100 रुपियाँ लाग्छ, भनेपछि 350 रुपियाँ भयो होइन। अनि 350 रुपियाँ त त्यत्तिकै घटी भयो। अनि त्यसमा पनि अलिकति यताउति 150 मारिदिँदाखेरि अनि क्यारेटमा हजुरको 500को डिफ्रेन्स आउँछ। त्यो भएर नै किसान मार्नु पर्यो हो। मलाई के चाहिँ लाग्छ भने सर, हाम्रो देशमा किसानलाई राहत पाउनको लागि सरकारले आफ्नो यो उत्पादन गरेको सब्जी सबै जिम्मेवारी लिएर सरकारले किनिदियोस् र सरकारले नै डेलिभरी गरेर सरकारले नै दियोस्, त्यो भयो भने किसानलाई लाभदायक हुन्छ।
गजब कुरा। अब यसको मतलब जति पनि काठमाडौँ आसपासमा कृषि कर्म गर्नेहरू किसानहरू मूल्यका हिसाबले, बजार व्यवस्थापनका हिसाबले सुरक्षित छन् जाँगर चलायो भने।
हजुर, यहाँ जाँगर चलायो भने काठमाडौँ भ्यालीभित्रको किसानहरू सुरक्षित छन् र काठमाडौँ भ्यालीभित्रबाट सब्जी उत्पादन गरेर किसानहरूलाई घाटा लाग्दैन। त्यो म ठोकुवाका साथ भन्छु, घाटा लाग्दैन। अब हिरो बनेर घुम्ने, अब बाइकमा हिँड्ने, काम गर्नेको भार पारामा छोडिदिने हो भने चाहिँ हुँदैन सर। कृषि भनेकै कस्तो भन्नुहुन्छ भने एकदम मेहनतको हो, यसमा एकदम लाग्नुपर्छ। जस्तो हाम्रो बेबीहरूलाई, बच्चाहरूलाई हामीले जसरी स्याहार्छौँ नि, यो सब्जीहरूको त्यही हो, टमाटरको अथवा होस्, काँक्रोको होस्, सागको होस्, जेको हो नि, चम्सुर पालङ होस्, धनियाँहरू होस् होइन।
अब कुराकानीलाई अलिकति छोट्याउँ र खास गरी धेरैजनाले जान्न खोजेको कुरा म सोध्छु है, तपाईँले एकदमै समूलमा सिकाए झैँ भनिदिनु होला। टमाटर खेती कसरी गर्ने, टमाटरबाट बढीभन्दा बढी उत्पादन कसरी लिने, टमाटर खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, समूलमा भनिदिनु त।
टमाटरमा यस्तो, म त पहिलो नम्बरमा के भन्छु भने जुन बेर्ना हामीले राख्छौँ त्यो बेर्ना एकदम गुणस्तरीय हुनु पर्यो, एक नम्बर। दुई नम्बर हजुरको गुणस्तरीय युक्त हाम्रो हाइब्रिड बिउहरू हामीले बिउ छनौट गर्दाखेरि एकदम राम्रो कम्पनीको बिउ छनौट गर्नु पर्यो होइन। अनि तिन नम्बरमा हाम्रो कम्पोस्ट, डिएपी मलहरू, जति पनि अर्ग्यानिक मलहरू छन् त्यसलाई राम्रोसँग उपयोग गर्नु पर्यो। चार नम्बर हजुरको त्यति भएपछि बच्चा एकदम हेल्दी हुन्छ। हामी जब ट्रान्सप्लान्ट गर्छौँ त्यो हेल्दी भएर आउँछ। अनि त्यसभन्दा पछाडि चाहिँ हामीले विषादीको र आयो कुरो, विषादीमा हामीले हप्तामा बेबी हुँदाखेरि हामीले एकदम नर्मल हामीले हजुरको कति भन्नुहुन्छ भने किराको दबाईहरू स्प्रे गर्नु पर्यो भने 5 ml, एक पम्पमा 5 ml। त्यसमा पनि हामीले कस्तो हुन्छ भन्नुहुन्छ भने निमको तेलहरू पाउँछ अर्ग्यानिक होइन, त्यो निमको तेलहरू राखेर त्यो 5 ml अनि हामीले त्यो चाहिँ 7-7 दिनमा स्प्रे गर्नु, त्यसले हामीलाई नै असर गरेन, त्यो बिरुवालाई नै असर गरेन, राम्रो हेल्दी हुन्छ। अनि त्यसै गरेर कन्टिन्यू गयो भने हजुरको 4 चोटिसम्म हामीले विषादी स्प्रे गर्दाखेरि हाम्रो टमाटर बजारमा जाने बेला भइहाल्छ, राम्रो हुन्छ।
विषादी बिना अरू वैकल्पिक कुराहरू प्रयोग गरेर चाहिँ टमाटर एकदमै रहर लाग्दो बनाउन सकिन्छ कि सकिन्न?
टमाटरहरू विषादी बिना रहलालो बनाउन सकिँदैन, किनभने हामीले यो जुन मूल बिउ हुन्छ त्यो मूल बिउ नै हामीले विषादी स्प्रे गरेर, विषादी प्रयोग गरेर त्यसलाई उत्पादन गरेको हुनाले हामीले त्यो विषादी रहित बनाउनको लागि चाहिँ लगभग हामीले अर्ग्यानिक नै गर्छु भन्नको लागि धेरै इम्पोसिबल छ, त्यो सकिँदैन। त्यो गर्नको लागि हाम्रो हजुरको के हुन्छ भने सर, वरिपरि अरूले विषादी छरिदिनु भएन, पुरै कम्पाउन्ड घेरेर पुरै कभर गरेर होइन, अनि त्यसपछि पुरै अर्ग्यानिक गरेर अनि हामीले वनस्पतिहरूलाई कुहाएर झोलमोल बनाएर, त्यो विधि पनि थाहा छ, तर त्यो विधिले यसलाई काम गर्दैन, सकिँदैन। त्यो भएको कारणले टमाटर खेती गर्नको लागि विषादी प्रयोग गर्नु पर्यो, तर एकदम सूक्ष्म तरिकाले, थोरै होइन।
ठिक छ, अघि तपाईँ कन्टिन्युज हुँदै हुनुहुन्थ्यो, अनि के के गर्ने?
अनि के गर्ने भन्नुहुन्छ भने यसको त्यही हो, डिएपी कम पोटास अनि जिङ्क, बोरन होइन, नाइट्रोजन, फस्फोरस सबै पाउँछ त्यसमा। त्यो राखेर हामीले बेर्ना रोपिसकेपछि ट्रान्सप्लान्ट गरेपछि यसको टनेलको चाहिँ के हुन्छ भन्नुहुन्छ भने 50 देखि 60 सेन्टिमिटरको यसको डिस्टेन्समा यसको बिरुवाहरू लगाइन्छ। अनि त्यसभन्दा पछाडि चाहिँ हाम्रो के गरिन्छ भन्नुहुन्छ भने बेर्ना सरेपछि अनि त्यसलाई हामीले 4 इन्च ओर अनि त्यसलाई खनेर हामीले पोटास, भिटामिनहरू भयो, पोटास भयो, डिएपी, अनि त्यो कम्पोस्ट मल होइन, अनि पिना हाम्रो एकदम बिरुवालाई एकदम राम्रो चिज हो। पिना राखेर अनि त्यो बेर्नालाई हामीले कभर गरेर त्यसलाई मल खादहरू दिन्छौँ, त्यो एकदम हेल्दी भएर आउँछ।
अनि त्यसभन्दा पछाडि चाहिँ हजुरको 2 महिनामा यसले फल दिन्छ कि, 2 साढे 2 महिनामा हामीले ट्रान्सप्लान्ट गरेको 2.5 महिनामा यसले फल दिएर।
अनि फल चाहिँ कहिलेसम्म टिप्न मिल्ने हो? 2 महिनादेखि दिन थाल्छ होइन?
हजुर, यो चाहिँ 2 महिनादेखि दिन थाल्छ। 2 महिनापछि हजुरले यसलाई केयर गरिरहने हो। जस्तो बेबी अवस्थाबाट जति हामीले फल्ने बेलासम्म हामीले जति जे जे दिएर नाइट्रोजन, फस्फोरस, पोटास होइन सबै जति पनि दिएर गरेका छौँ नि, कन्टिन्यू गर्ने हो। त्यसलाई टाइम भएपछि हेर्ने, त्यो दिने, कन्टिन्यू गर्ने हो। यसले हजुरको राम्रोसँग आफूले स्याहार गऱ्यो भने 6 महिनादेखि 9 महिनासम्म यसले फल दिन्छ। अब मेरै इक्जाम्पल दिउँ सर, अब हजुरलाई भने मैले त्यो बिचको टनेलको असारमा लगाएँ होइन, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, अहिले माघ लाग्न लाग्यो होइन। अब त्यो टमाटर अहिले पनि त्यहाँ चाहिँ माघ लाग्न लाग्यो, त्यो फागुनसम्म बस्छ सर।
अब मैले तपाईँको टनेलमा एउटालाई चाहिँ ढपक्क ढाक्नु भएको छ होइन जालीले, फेरि यतापट्टि ढाक्नु भएको छैन।
हजुर,
यो ढाक्दा हुने के, ढाक्दा नहुँदा हुने के, के रहेछ खास?
यो ढाक्दा र नढाक्दा यस्तो हुँदो रहेछ। यो चाहिँ टेम्परेचरको कारणले गर्दा मैले ढाकिदिएको हो। यतापट्टि चाहिँ उता चिसो छ, काठमाडौँमा एकदम चिसो छ, अनि त्यो ढाकिदिएपछि चाहिँ टमाटर पाक्यो, यतापछि चाहिँ कम पाक्छ सर, यता कम पाक्छ। अब यता प्लास्टिक किनेर त्यो बारबेर गर्दाखेरि त्यो पुरै खर्च बढी आउँछ, त्योभन्दा जति पाक्छ बिस्तारै पाकोस् भनेर नि यता चाहिँ नबेरेको हो। उतापट्टि त्यो बारबेर चाहिँ हजुरको त्यो ग्रिन हाउस हो, त्यो फलामको टनेल हो, त्यसमा चाहिँ अटोमेटिक त्यहीँ फिट हुन्छ, त्यसको खर्च आउँदैन, त्यही भएर त्यसलाई कभर गरिदियो।
त्यो आफ्नै खर्चले गर्नुभयो कि अनुदान पनि केही प्राप्त गर्नुभएको थियो, त्यस्तो केही छ?
त्यस्तो सरकारबाट त्यस्तो अनुदानहरू त्यस्तो छैन सर, मैले त्यो मेरो आफ्नैबाट हो।
यहाँको नगरपालिकाले नै तपाईँको नम्बर उपलब्ध गराएको थियो कि मलाई?
हजुर
नगरपालिकाबाट यत्तिको जाँगर देख्दाखेरि यत्तिको किसानलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने ढङ्गले कुनै पनि अनुदानहरू सहयोगहरू तपाईँले प्राप्त गर्नुभएको छैन?
हजुर, होइन, अनुदानहरू प्राप्त गरेको छु। कस्तो भने सूक्ष्म तरिकाले मैले राजस्व पनि तिरेको छु, बकाइदा साथको हजुरको प्यान नम्बर लिएर फार्म दर्ता गरेर होइन, राजस्व तिरेर हजुरको मैले पर वर्षको यहाँबाट राजस्व मात्रै 25-30 हजार रुपियाँ तिर्छु होइन। त्यति तिरेर मलाई उहाँहरूले सहयोग गर्नुभएको छैन भने सहयोग गर्नुभएको छ 50% कहिलेकाहीँ प्लास्टिकहरू अलिअलि होइन, अनि यसो पम्पहरू चाहियो भने अनि अनुदानमा तपाईँको मिनी टिलर होइन त्यस्तो, अनि कम्पोस्ट मलहरू 50% अनुदानमा, 50% मैले पे गर्ने, 50% नगरपालिकाले पे गर्ने हो। त्यस्तो सानोतिनो यताउति चाहिँ मैले लिएको छु नगरपालिकाबाट होइन, न त त्यस्तो ठुल्ठुलो अनुदानहरू मैले केही छैन, यो मेरो परिश्रमले नै यहाँसम्म आइपुगेको छ
तपाईँको आफ्नै लगानी, आफ्नै परिश्रम, आफ्नै जाँगर।
लगानी। अनि एउटा चाहिँ के भन्न चाहन्छु भने सर, म यो यसमा मैले हजुरको 5 लाख लगानी गरेँ हो होइन, मेरो पकेटको पैसा 5 लाख यसमा पर्यो। अनि त्यसभन्दा पछाडि यहीँबाट हजुरको गरेर नाफा निकालेर यहीँबाट नै सङ्घर्ष गर्दै गर्दै अहिले लगभग हजुरको 40 लाखको हाराहारीमा पुगेको छु सर म।
अब यो बेच्नु पऱ्यो भने तपाईँले 40 लाख प्राप्त गर्नुभयो भनेको 5 लाख लगानीमा झन्डै 35 लाख त तपाईँले नाफै निकाल्नु पनि भयो है।
अब मैले चाहिँ हजुरको 5 लाख लगानी गरेँ होइन, अनि 6 वर्षको अन्तरालमा यति ठुलो फार्म थिएन। सुरुमा मैले स्टार्टिङ गर्दा 5 रोपनी थियो, त्यसपछि थप्दै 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 राम्रो हुँदै गयो, राम्रो मलाई जाँगर उत्साह बढ्दै गयो होइन, गरौँ गरौँ लाग्दै गयो। अझ मेरो हजुरको के लक्ष्य छ भने 100 रोपनीसम्म टनेल है, 100 रोपनीको टनेलसम्म गर्ने मेरो लक्ष्य छ।
कहिलेसम्म हुन्छ? हामीले 100 रोपनीको भिडियो खिच्न कहिले आउनु?
हजुरहरूले 100 रोपनीको भिडियो खिच्नलाई अब यसमा मैले हजुरको फेरि एग्रिमेन्ट 5 वर्षको थपेको छु होइन, 5 वर्ष पछाडि अब यसबाट के हुन्छ होइन, यो बिक्री गरेर न अर्को ठाउँमा सर्न नै सक्छु। अब हेरौँ समय अनुसार, अब जग्गा मिल्नु पऱ्यो, मेन जग्गाको समस्या छ होइन, जग्गा मिल्यो भने 1-2 वर्षपछि सर्न सक्छु सर।
यो झन्डै 20 रोपनीको जाँगरमा मैले झट्ट देख्दा तपाईँहरूको बुढाबुढीलाई देखेँ पहिलो काम गर्ने, अनि फेरि मैले तपाईँलाई सोधेँ कतिजना हुनुहुन्छ भन्दाखेरि 2जना। यतिले सम्भव छ? यत्रो यत्रो 20 रोपनी धानिरहनु भएको छ।
सम्भव छ सर, यहाँ गाह्रो छैन। यो हाम्रो पहाड एरिया होइन, यहाँ भारी बोक्नु पर्दैन। यहाँ गाडीले मलहरू सबै थोक यहीँ ल्याइदिन्छ होइन। अब यो ट्र्याक्टर मिनी टिलर आफैसँग छ। यो रोप्नको लागि मलाई त्यस्तो गाह्रो छैन। मैले यसमा हजुरको बच्चाहरूले नै हेल्प गर्छन् सिजनमा, अनि काम गर्ने मान्छे नि दुईजना कन्टिन्यू आउनुहुन्छ, हामी दुईजना छौँ होइन। सकिन्छ, सम्भव छ सर, त्यस्तो गाह्रो हुँदैन।
ओके दर्शकबिन, उहाँको जाँगरलाई उहाँको धर्मपत्नीले पनि उत्तिकै साथ दिनुभएको छ। म्याडमलाई मैले बोलाएँ, म्याडम आउनुहुन्छ यता, आइदिनु न एकचोटि देखिनु, केही छैन।
देखिन, उता घुमेर आऊ।
मलाई त आउँदैन केही पनि।
ल म्याडम, तपाईँको नाम चाहिँ के हो?
कल्पना बास्कोटा।
कल्पना बास्कोटा। सरलाई खुब साथ दिनुभएको छ यो कृषि कर्ममा होइन?
परियो नि परेन र आफ्नो फ्यामिलीलाई अनि सहयोग त गर्नु पर्यो। के गर्नु त र।
कतिको खुसी हुनुहुन्छ यो कामदेखि?
म त साह्रै खुसी छु, सँगै आफ्नो फ्यामिलीसँगै छौँ। अब विदेश जानुभएको थियो धेरै समयसम्म, 8-9 वर्षै, अनि त्यसपछि आएर यही काम मन पराउनु भयो। पहिला पनि अलिअलि गर्नुभएको थियो उहीँ काभ्रेतिर, अनि अहिले आएर फेरि यतै गर्न थाले हो। ल म
जे होस्, विदेशको दुःखभन्दा यहीँ सँगै दुःख गरेको एकदमै राम्रो लाग्छ।
जति भए नि आफ्नो सन्तुष्ट हुनुपर्छ। किसानले अब धेरै कमाउन खोजेर नि हुँदैन, आफ्नो सन्तोष नै ठुलो हो।
अब कृषि कर्म गरिरहेका व्यक्तिहरूका परिवारलाई यता क्यामेरापट्टि फर्केर केही भनिदिनुहुन्छ? ल यसरी चाहिँ साथ दिनुपर्छ भन्ने खालको केही छ म्यासेज?
के भन्नु अब, म त्यस्तो केही भन्न सक्दिनँ।
दर्शकबिन, तपाईँ यति बेला देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। हामी आज कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 6 स्थित एउटा फार्ममा आइपुगेका छौँ, किशोर कुमार बास्कोटाको फार्ममा। सर, हामीले टमाटरको कुरा गरेर अब सागको बारेमा अलिकति भनिदिनुहोस्, त्यस पछाडि हामी चटाउँछौँ।
अच्छा, सागको यस्तो छ सर, यो साग चाहिँ हजुरको कार्तिक महिनामा मैले बेर्ना राखेँ हो। कार्तिकमा बेर्ना राखेर हजुरको मङ्सिरमा यो सारेँ। उतादेखि चाहिँ कार्तिकदेखि नै उत्पादन हुन थालिहाल्यो। अनि त्यताको ल्याएर यहाँ ट्रान्सप्लान्ट गरेको चाहिँ अहिले हजुरको माघ लाग्न लाग्यो होइन। यो चाहिँ फागुनसम्म बस्छ सर। यसको चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो त्यो बेर्नामा बेबी अवस्थामा त्यहीँ बेर्नामै छोडिदियो भने चाहिँ त्यो त्यति राम्रो नआउने रहेछ होइन। त्यहाँबाट हजुरको उखालेर ट्रान्सप्लान्ट गरेर यहाँ ल्याएर चाहिँ सारिसकेपछि चाहिँ अनि हामीले यसलाई तपाईँको अर्ग्यानिक मल भयो होइन, कम्पोस्ट मलहरू भयो, अनि पिना भयो, अनि त्यसपछि डिएपी मलहरू राखिसकेपछि यो चाहिँ एकदम टनेलभित्र चाहिँ एकदम हेल्दी भएर आउँछ कि हेर्दैखेरि काँचै खाउँ खाउँ लाग्ने सल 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 परेर आउँछ होइन। यसमा विषादीहरू चाहिँ त्यस्तो मैले युज गर्दिनँ। मैले जतिखेर बेबी अवस्थाबाट अब यो नष्ट हुँदैन है, किराले खान्छ है भन्ने भएपछि मैले एकचोटि विषादी युज गर्छु। अनि त्यसभन्दा पछाडि चाहिँ प्रायः जसो चाहिँ अब अर्ग्यानिक मलहरू नै उत्पादन गरेर अहिलेसम्म हजुरको विषादी युज गरेको छैन। यसमा विषादी छैन। भिटामिन चाहिँ हजुरको मैले कस्तो गर्छु भन्नुहुन्छ भने आज सब्जी टिपेर पठायो सागहरू, अनि त्यसपछि भिटामिन छरिदिएपछि त्यसलाई 1 विक पछाडि मात्रै अनि टिपेर पठाउने गर्छु। त्यस्तो छ। विषादीको सवालमा चाहिँ म एकदमै होसियारी हो।
अब यो टमाटरबाट अलिक बढी आम्दानी हुँदो रहेछ कि सागबाट? दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ के पाउनुभयो?
टमाटरबाट त अप्सन त्यो नै गर्नु परेन। यस्तो हुन्छ, टमाटरबाट चाहिँ रेट राम्रो आयो भने त्यो चाहिँ एकदम कस्टली भयो होइन टमाटर चाहिँ हजुरको। साग चाहिँ फेरि कस्ट आउँदैन, साग एकदम कम हो, कस्ट कम आउँछ। रेट आयो भने यसमा पनि नाफा छ, तर टमाटरमा जति नाफा रेट आयो भने टमाटरमा हजुरको यसको 4 भाग नाफा हुन्छ। सागमा चाहिँ हजुरको रेट आइदियो भनेदेखि डबल डबल हुन्छ।
अब यो कुराकानीको बिचमा मैले सोध्न छुटाएका कुरा, तपाईँलाई यो कुरा चाहिँ भन्थे भन्ने लागेको कुरा हुनसक्छ होइन, त्यस्तो केही छ भने छोटो रूपमा राखिदिनु होला।
त्यस्तो के छैन सर। म चाहिँ के भन्न चाहन्छु भने नेपालमा कृषि गरेर कृषिबाट मैले जीविकोपार्जन गर्छु, मेरो फ्यामिलीहरू चलाउँछु भन्यो भने यसको लागि चाहिँ कृषि पेसा गर्नको लागि एकदम इच्छा हुने मान्छेहरूले मसँग सम्पर्क राख्दाखेरि नि म जति मलाई पैसा चाहिँदैन, मैले जानेको सिप, मैले गर्ने तरिका, मैले गर्ने यो बिरुवालाई गर्नुपर्ने उपचार भयो, त्यस्तोहरू मैले जानेको म सबैलाई सिकाउँछु। मेरो ह्याबिटै त्यही छ, सिकाउँछु। र त्यस्तो प्रोत्साहन गरेर इच्छा छ भने मबाट आएर सम्पर्क गर्दा हुन्छ, म सिकाएर दक्ष बनाएर पठाइदिन्छु।
ओके, अब तपाईँलाई सम्पर्क गर्नको लागि चाहिँ अब मोबाइल नम्बर पनि दिनुपर्ने होला, भनिदिनुहोस् एकचोटि।
9860 20 8000। मेरो
9860 20 8000मा सम्पर्क गर्नुभयो भने कृषि कर्म गर्ने इच्छा छ, तपाईँसँग जाँगर पनि छ, तपाईँसँग केही जग्गा पनि छ, सबै कुरा मिल्या छ र मेलो पाउनु भएको छैन भने मेलो पाउनको लागि 9860 20 8000मा सम्पर्क गर्ने, यहाँ आउने, हेर्ने, नभए यही भिडियो हेरेर पनि केही कुराहरू सिक्ने, उहाँलाई सम्पर्क गर्ने र केही सिकेर तपाईँले यो कर्मलाई अगाडि बढाउनु भयो भने तपाईँ पनि सफल हुनुहुन्छ, होइन?
20 8।
हस्, धन्यवाद छ तपाईँलाई, मैले केही समय अलमल।
Thank you sir. हस्, केही ठिक छैन सर, ठिक छ। होइन, म त यस्तो इन्टरभ्यू दिन भयो, सिकाउनमा म एकदम खुसी ह्याप्पी हुन्छु। हेर्नु, यसको लागि कहिले पनि त्यही भएर नगरपालिकाको नम्बर मलाई दिनको अर्थ पनि त्यही हो होइन। म यो कृषि पेसामा यो मैले जानेको चाहिँ अरूलाई सिकाउनु हुँदैन भन्ने मेरो उस छैन। मैले स्टुडेन्ट आउँछन् मेरो म कहाँ होइन, प्लस टूका ओजिटी हजुरको प्लस टू इक्जाम दिएर जुन ओजिटी गर्नुपर्नेमा स्टुडेन्टहरू मसँग गान्धी, काठमाडौँको गान्धी स्कुलबाट आउनुहुन्छ, अनि कटारीबाट गरेर मसँग 3-4वटा स्कुलको स्टुडेन्टहरू नै आउनुहुन्छ। उहाँहरूलाई पनि सिकाउँछु मैले, सिकाएर उनीहरूलाई दक्ष बनाएर प्र्याक्टिकल गरेर सबै सिकाएर अनि सर्टिफिकेट दिएर पठाउँछु। त्यही हो सर है।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो किशोर कुमार बास्कोटा, जाँगरको पर्यायवाची नाम, उद्यमशीलताको पर्यायवाची नाम, खास गरी कृषिमा। हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णका प्रति विशेष आभार छ। क्यामेरामा श्याम कार्कीका प्रति पनि विशेष आभार। प्रस्तुतिबाट विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।